बागमती प्रदेशमा लाइसेन्सको परीक्षामा नयाँ मापदण्ड कार्यान्वयन स्थगित, सम्पत्ति विवरण सार्वजनिक भएपछि चोलेन्द्रको आक्रोश, समितिले नालायकीपन देखायो। नायक प्रदीप खड्काले मागे भुवन केसीको राजिनामा, उपहार नै ल्याइदिने भए गैँटी र बेल्चा ल्याइदिनु हर्क साम्पाङको भनाई। अछाम पहिरो अपडेट, ज्यान गुमाउनेको संख्या 22 पुग्यो। कमलादी लक्ष्मी ब्याङ्क परिसर खोतल्दा भेटियो टुकुचा खोला। राष्ट्रपति र माधव नेपाललाई बालेनको प्रश्न, कुन मुख देखाएर भोट माग्न जानुहुन्छ? सुपथ मूल्य पसल अपडेट, आयोडिन नुनमा 2 रुपियाँ र घिउमा 50 रुपियाँसम्म छुट। सरकार र मिटर ब्याज पीडित सङ्घर्ष समितिबीच 5 बुँदे सहमति, भोलिबाट आन्दोलन स्थगित हुने। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप गम्भीर, वार्ता टोली गठन। जापानमा खतरनाक आँधी आउने चेतावनी। काठमाडौँबाट पूर्व चल्ने यातायात आजदेखि एउटै व्यवस्थापनमा सञ्चालन। बाढी अपडेट, कैलालीमा बाढीले 1500 घर डुबानमा 6000 जना प्रभावित, 1 जना बेपत्ता। रेशम चौधरीको मुद्दा फिर्ता लिन सरकारले बाटो खुला गर्यो। कञ्चनपुरमा बाढीले झोलुङ्गे पुल बगायो। पुराइदेऊ नामक राइड सेयरिङ एप सार्वजनिक। रुस युक्रेन युद्ध, बाइडेनद्वारा सामरिक परमाणु अस्त्र प्रयोग नगर्न पुटिनलाई चेतावनी र 753वटै स्थानीय तहलाई सुर्तीजन्य पदार्थ प्रयोगमा निषेध गर्न विज्ञको सुझाव लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोमा हाम्रो हौसला स्वरूप सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला र केही सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। चलचित्र प्रेमगीत 3 का नायक प्रदीप खड्काले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजिनामा माग गरेका छन्। कार्तिक 1 गतेदेखि रात्रि सो बन्द गर्ने निर्णय गरेको भन्दै खड्काले केसीको राजिनामा माग गरेका हुन्। विकास बोर्डको यो निर्णय असोज 7 गतेदेखि विश्वभर रिलिज हुन लागेको प्रेमगीत 3 प्रति लक्षित भएको खड्काको आरोप रहेको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा खड्काले भने, भुवन केसीले राजिनामा दिँदा इज्जत बढ्छ। मदिरा सेवन गर्दै हेरिने डान्स बार रातभर खुला हुने तर कफी र पपकर्न खाँदै हेरिने चलचित्र हल बन्द गर्ने निर्णय गलत भएको उनको धारणा थियो। नेपाली चलचित्रका निर्माताको हकितको पक्षमा निर्माता सङ्घ पनि नबोलेको भन्दै खड्काले यस्तै अवस्था रहे समानान्तर निर्माता सङ्घ बनाउने चेतावनी समेत दिए। चलचित्र सम्बन्धी नीति बनाउने व्यक्ति बौद्धिक नहुँदा निर्माता र कलाकारहरूले दुःख पाइरहेको उनले ठोकुवा गरेका छन्। नायक प्रदीप खड्काको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ प्रदीप खड्काको पक्षमा हुनुहुन्छ भने I am with Pradeep Khadka भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, अछाममा पहिरोमा पुरिएर ज्यान गुमाउनेको सङ्ख्या 22 पुगेको छ। जिल्लाको ढकारी गाउँपालिका, कमल बजार नगरपालिका र तुर्माखात गाउँपालिकामा पहिरोमा 22 जनाको मृत्यु भएको हो। सबैको शनाखत समेत भएको अछामका प्रहरी प्रमुख डीएसपी नारायण जाङ्गीले बताएका छन्। प्रहरीका अनुसार पहिरोमा ज्यान गुमाउनेमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, तुर्माखात गाउँपालिका 5 वर्षीय 17 वर्षीय जानकी साई, सोही गाउँपालिकाका 17 वर्षीय विमला साई, 45 वर्षीय नेत्र साई, 36 वर्षीय मनिषा साई, 17 वर्षीय कल्पना साई, 13 वर्षीय सुन्दर साई, 1 वर्षीय मेनुका साई, 3 वर्षीय कल्पना साई, त्यस्तै 21 वर्षीय भावना साईको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी कमल बजार नगरपालिका 6 बस्ने 30 वर्षीय अमृता कामी, 17 वर्षीय समिता कामी, 21 वर्षीय अर्दना कामी, 9 वर्षीय निखिल कामी, 36 वर्षीय मैनकला कामी, 15 वर्षीय गीता कामी, 12 वर्षीय सिरु कामीको ज्यान गएको जानकारी गराइएको छ। त्यसैगरी अब अर्को समाचार, महाभियोग सामना गरिरहेका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो सम्पत्ति विवरण बाहिर ल्याएको भन्दै प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिको आलोचना गरेका छन्। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेर समितिले नालायकीपन देखाएको राणाले टिप्पणी गरेका छन्। शनिबार महाभियोग सिफारिस समितिमा बयानका क्रममा राणाले प्रधान न्यायाधीश र न्यायाधीशको सम्पत्ति विवरण गोप्य राख्ने कानुनी व्यवस्था भएको अवस्थामा समितिमा आउने बित्तिकै कसरी सार्वजनिक भयो भन्दै प्रश्न समेत गरे। मेरो सम्पत्ति बाहिर गयो, दुःखद कुरा हो। कानुनले प्रधान न्यायाधीश र न्यायाधीशको सम्पत्ति गोप्य राख्ने भनेको छ। उनले भने, यसमा मेरो गम्भीर आपत्ति छ, किन बाहिर गयो? यस्तो कुराहरूमा बाहिर लानु नालायकीपन हो। राणाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक भएको विषयमा प्रश्न उठाएपछि नेकपा एमालेका सांसदहरू उनको पक्षमा उभिएका छन्। त्यस्तै अब भाइरल टुकुचा खोलाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले कमलादी स्थित लक्ष्मी बैंक नजिकै खोतल्दा टुकुचा फेला पारेको छ। शनिबार महानगरले टुकुचा खोला पत्ता लगाउन डोजर लगेर खोतलेको हो। सोही क्रममा 10 देखि 12 फिट तल टुकुचा खोला फेला परेको महानगरले जनाएको छ। खोलाको बहाव क्षेत्र पत्ता लगाएर डोजरले खोतल्दा खोला फेला पारिएको महानगरले जनाएको छ। महानगरले केही समय पहिले खोलाको बहाव क्षेत्र पत्ता लगाउन सूचना पनि जारी गरेको थियो। बिहिबार जय नेपाल हलको कम्पाउन्डमा टुकुचा खोला फेला परेको थियो। महानगरले पछिल्लो समय टुकुचा खोलाको बहाव क्षेत्र पत्ता लगाई फेला पार्ने अभियान नै सञ्चालन गरी काम गरिरहेको छ। त्यस्तै अब हर्क साम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूलाई खादा, माला र फुलको गुच्छाको साटो गैँटी र बेल्चा उपहार ल्याइदिन भनेका छन्। शनिबार सोसल मिडिया हर्क साम्पाङ अ रिभोल्युसन मार्फत मेयर साम्पाङले उपहारमा गैँटी बेल्चा ल्याइदिन आग्रह गरेका हुन्। मेयर साम्पाङले खादा, माला र फुलको गुच्छाको उपयोगिता नदेखेको उल्लेख गर्दै उपहारमा गैँटी र बेल्चा ल्याइदिन आग्रह गरेका छन्। उनले भनेका छन्, मलाई कसैले उपहार नै ल्याइदिने मन भए गैँटी र बेल्चा उपहार ल्याइदिनु। यो खादा, माला र अनेक फुलका गुच्छाको मैले उपयोगिता देखिनँ। जय श्रम जय उत्पादन मेयरको शपथ लिएसँगै हर्क साम्पाङले धरानवासीलाई पानी खुवाउने अभियान सञ्चालन गर्दै श्रम पर्यटनमा लागि परेका छन्। साथै उनले सर्दु खोला लगायतका क्षेत्रबाट धरानमा पानी खसाल्न सफल पनि भइसकेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। सरकारले शनिबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सेवाग्राहीलाई छुट दिने लक्ष्यसहित खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेनिङ कर्पोरेसनले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। शनिबारदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसल कार्तिक 15 गतेसम्म चल्नेछ। सुपथ मूल्य पसलमा दाल, चामल, नुन, तेल, गेडागुडी, खाना पकाउने एलपी ग्यास, मासु, चिउरा लगायतका वस्तु बिक्री गरिनेछ। त्यस्तै खाद्य कम्पनीले खसी र च्याङ्राको समेत बिक्री वितरण गर्नेछ। खाद्य कम्पनीका निर्देशक श्रीमणि खनालले आजदेखि सञ्चालनमा आएको सुपथ मूल्य पसल छठसम्म चल्ने बताए। उनले रातो पार्टीसँग कुरा गर्दै काठमाडौँ उपत्यका 4 स्थानसहित देशका 41 जिल्लाका 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको बताएका छन्। त्यस्तै अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप गम्भीर बन्दै गएपछि सरकारले वार्ता टोली गठन गरेको छ। भदौ 27 गतेदेखि 7 सूत्रीय मागसहित धनगढीको एलेन चोक स्थित लक्ष्मीनारायण मन्दिरको धर्मशालामा उहाँ 20औं आमरण अनसन गर्न बस्नु भएको छ। अनसनरत डाक्टर केसीको माग पूरा गर्न नेपाल सरकारले वार्ता टोली गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गरेको जनाइएको छ। प्रधानमन्त्री कार्यालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालयका सचिव र नेपाल चिकित्सक सङ्घका प्रतिनिधि सदस्य रहने गरी वार्ता टोली गठन गरेको जनाइएको छ। चिकित्सक सङ्घलाई भने डाक्टर केसी र सरकार दुवैको मध्यस्थता गर्ने गरी टोलीमा राखिएको जनाइएको छ। वार्ता टोली गठन गरेसँगै सरकारले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको छ। त्यस्तै अब लाइसेन्सको प्रसङ्ग। बागमती प्रदेशमा असोज 1 गतेदेखि लागू हुने गरी भनिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा नयाँ मापदण्ड स्थगित गरिएको छ। बागमती प्रदेश सरकारले असोज 1 गतेदेखि सवारी चालक अनुमति पत्रको लाइसेन्स प्रक्रियामा थप नयाँ मापदण्ड लागू गर्न लागेको थियो। त्यस्तै अन्तिम समयमा आवश्यक तयारी नपुगेको भन्दै सवारी चालक अनुमति पत्रको परीक्षामा नयाँ मापदण्ड कार्यान्वयन सरकारले स्थगित गरेको हो। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका प्रवक्ता हरिहर पोखरेलले आवश्यक तयारी नपुगेकाले तत्कालका लागि उक्त मापदण्ड स्थगित गरिएको जानकारी दिएका छन्। पोखरेलले भने अहिले आवश्यक सबै तयारी गर्न सकिएन, त्यसैले आज बसेको मन्त्रीस्तरीय बैठकले तत्कालका लागि उक्त मापदण्ड लागू नगर्ने निर्णय गरेको छ। उनले भने पोखरेलले अहिले लाइसेन्सको परीक्षा दिनेको संख्या धेरै भएकाले नयाँ मापदण्ड लागू गर्न नसकिने बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तिनकुने पार्कको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न गरेका छन्। काठमाडौँको तिनकुनेमा पार्क निर्माण गर्ने भनी खाली छोडिएको जग्गाको तस्बिर फेसबुकमा राख्दै उनले राष्ट्रपति र एकीकृत समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गरेका हुन्। बालेनले कुनै पनि बेला तिनकुने क्षेत्र र राष्ट्रपति भण्डारी र माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै समस्या 50 वर्षदेखि समाधान हुन नसकेको बताएका छन्। आफ्नै क्षेत्र तिनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ? अझै 2 महिना छ, सरकार तपाईँकै हो, समस्या समाधान होस् भन्ने आशा राखेको छु, बालेनले लेखेका छन्। त्यस्तै यातायात सम्बन्धी जानकारी। काठमाडौँबाट देशको पूर्वी क्षेत्रमा सञ्चालन हुने सार्वजनिक यातायात आजदेखि एउटै व्यवस्थापनमा सञ्चालन गरिएको छ। यसअघि छुट्टा छुट्टै कम्पनी र छुट्टा छुट्टै व्यवस्थापनमा चल्दै आएका पूर्व क्षेत्र चल्ने सार्वजनिक सवारी साधन आजदेखि पूर्वाञ्चल संयुक्त यातायात व्यवस्थापन मार्फत सञ्चालन गरिएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ अन्तर्गत रहेको उपसमितिले पूर्व मेची बस व्यवसायी प्रणाली सङ्घको सहकार्यमा पूर्वाञ्चल संयुक्त यातायात व्यवस्थापन मार्फत आजदेखि बस सञ्चालन गरेको महासंघका उपमहासचिव एवं उपसमितिका संयोजक रजन रोक्काले जानकारी दिए। उक्त व्यवस्थापन मार्फत काठमाडौँबाट काँकरभिट्टा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपति नगर, धरान, विराटनगर, रङ्गेली, बुधबारे, बनियानी, गाईघाट, लोहान लगायतका क्षेत्रमा सवारी साधन आवतजावत गर्नेछन्। त्यस्तै अब अर्को प्रसङ्ग। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा शनिबार मन्त्रालयमा भएको 5 बुँदे सहमति पत्रमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहेका सहसचिव डाक्टर भीष्म कुमार भूषाल तथा सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गरेका छन्। सहमतिपछि सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएका आन्दोलनका कार्यक्रम स्थगित हुने बताइएको छ। मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिन सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने विषय उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। मोटरसाइकल यातायात व्यवसाय प्रणालीद्वारा सञ्चालित पुर्याइदेऊ एप सार्वजनिक भएको छ। यो एप नेपाली लगानी र नेपाली प्राधिकरणले निर्माण गरेको राइडिङ सेयरिङ भएको जनाइएको छ। शनिबार रिपोर्टर्स क्लब नेपाल मार्फत उक्त एप सार्वजनिक गरिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अरुण राज सुमार्गी, रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमला, सामाजिक अभियन्ता पुण्य गौतम लगायतले उक्त एपको रूपमा संयुक्त उद्घाटन गर्दै बोलेका छन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अरुण राज सुमार्गीले नेपालीले उत्पादन गरेको एप सबैले प्रयोग गर्ने विश्वास समेत दिलाएका छन्।